Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
सहकारी प्रकरणबारे संसदीय छानबिन समिति गठनमा विलम्ब, क्षेत्राधिकारमा कार्यदलको गृहकार्य बल्ल सकारात्मक, आरोपित गृहमन्त्री विरुद्ध रिटदर्ताको बाटो खुला।
सिरोहिया पक्राउप्रति निजी क्षेत्रको आपत्ति, प्रेसमाथि प्रहार भन्दै कांग्रेसको विरोध। एमाले अध्यक्ष ओली भन्छन् प्रेस स्वतन्त्रताको चिन्ता लिनु पर्दैन।
बुद्धजयन्तीमा लुम्बिनीमा विशेष समारोह, जन्मथलोलाई विश्वशान्ति र पर्यटन प्रवर्धनमा जोड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। किराँत समुदायमा उभौलीको रौनक।
युवापुस्तामा सूर्तीजन्यको कूलत हटाउने चुनौती, निरुत्साहनका लागि करवृद्धिको बहस। वर्षेनी कम्तीमा 10% कर बढाउन विज्ञहरुको सुझाव।
र युक्रेनको खार्किभमा रुसको मिसाइल आक्रमण, 7 जनाको मृत्यु। नर्वेमा आफ्नो नागरिकलाई रोकेको प्रति मस्कोको आक्रोश।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
नमस्कार। एपी न्युज टाइमको सुरुमा किराँत समुदायको उभौली अर्थात् साकेला पर्व सम्बन्धी समाचार। किराँत राई समुदायमा सांस्कृतिक चाड उभौलीको रौनक छाएको छ। खेतीपाती सप्रियोस्, रोगव्याधि नलागोस्, प्राकृतिक विपत्ति नपरोस् भन्ने कामना सहित पितृ र भूमिको पूजाआजा गर्दै महिना दिनसम्म यो पर्व मनाउने प्रचलन रहेको छ।
किराँत राई समुदायको प्रमुख चाड उभौली बिहिबारदेखि औपचारिक रूपमा सुरु भएको छ। विशेष गरी मुन्दुमी मान्यता अनुसार अन्नबाली प्राकृतिक विपत्तिले नष्ट नगरोस् भन्ने कामना गर्दै इष्टदेवता सुम्दिमा र पारुहाङको पूजा आजा गर्ने प्रचलन छ। यस पर्वमा साकेला सिली अर्थात् चण्डीनाच, पशुपक्षीको चाल, खेती गर्ने तरिका अनुकरण गरेर ढोल र झ्याम्टा बजाउँदै एकै सुरतालमा गोलबन्दी घेरा बनाएर नाच्ने पनि गरिन्छ। उभौलीको आफ्नै पहिचानकै कारण सांस्कृतिक महत्व पनि छ। हातमा चौरीको पुच्छर, सिलिमो, पोमी, चम्म र सिमकौली सेउली लिएर ढोल, झ्याम्टा, बिनायोको सुरमा घेराभित्र विधिवत रूपमा नाच्ने गरिन्छ। सांस्कृतिक महत्व र जातीय पहिचानसँग जोडिएको उभौली संस्कृतिलाई पुस्तान्तरण गर्दै लैजानुपर्नेमा अगुवाको जोड छ।
प्रकृति यहाँको संस्कार संस्कृति भन्दा पनि महत्त्वपूर्ण रूपमा यहाँ चण्डी अथवा साकेवा भनेर यहाँको भाषामा भनिन्छ। त्यसलाई चाहिँ अब महत्त्वपूर्ण आफ्नो सम्पत्तिको रूपमा यहाँको गाउँलेले मानिरहेका छौँ र मान्नु पनि पर्छ र मानि पनि राख्नुपर्छ।
बेसीतिर गर्मी हुने र चाहिँ त्यो गर्मीलाई छल्नको लागि चाहिँ बिस्तारै चाहिँ चराचुरुङ्गी तपाईँको चाहिँ जनावरहरू पशु पन्छीहरू सबै चाहिँ उँभो लाग्ने भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ गरेको चाहिँ ती चराचुरुङ्गीहरूको चाहिँ विभिन्न चाहिँ त्यो नृत्यहरूलाई चाहिँ यहाँ चाहिँ छ नि तपाईँको चाहिँ प्रकृति पूजक चाहिँ किराँतीहरूले त्यसलाई पूजा गर्छन् र चाहिँ किराँतीहरूले आजदेखि चाहिँ भूमि चाहिँ छ नि तपाईँको चाहिँ नि पूजा गरेर भूमिमा चाहिँ नि कृषक भएको कारणले गर्दाखेरि चाहिँ भूमिमा चाहिँ खेती गर्ने, त्यहाँ चाहिँ छ नि सह माग्ने चाहिँ राम्रो होस् भन्ने चाहिँ गर्छ।
उभौलीमा न्वागी, सिमे, भूमे र भूमि पूजाको रूपमा कुखुरा, कोदोको जाँड, रक्सीको सुप्तलुङ अर्थात् तीन चुलो र माङ अर्थात् पितृपूजामा चढाउने धार्मिक परम्परा रहेको छ। वर्षभरलाई फलाइने अन्न रोपेर उभो लाग्ने भएकाले भूमिपूजक किराँत राईहरू वैशाख पूर्णिमादेखि 15 दिनसम्म उभौली मनाउने गर्दछन्। मुन्दुमी परम्परा अनुसार इष्टदेवता सुम्दिमा र पारुहाङलाई सम्झिँदै कुलपितृलाई शक्ति मान्ने र बालीनाली सप्रियोस् भनी पूजाआजा गर्ने गरिएको सांस्कृतिकविदहरू बताउँछन्।
हाम्रो बाली नालीमा चाहिँ फल राम्रो लाग्दिनु पर्यो, भेलबाढी लाग्दिनु भएन, कुनै पनि किसिमको दैविक प्रकोप हामीले झेल्न नपरोस्, हाम्रो बाली नाली चाहिँ अत्यन्त राम्रो ढङ्गले सप्रेर आओस्, हामीमा चाहिँ कुनै किसिमको रोग व्याधि नलागोस्, किरा किट कुनै पनि किराहरू नलागोस् हाम्रो बाली नालीमा भन्ने हिसाबले हामीले चाहिँ हेनखामालाई पुज्दै हामीले चाहिँ त्यो बाली नाली लाउनको निम्ति हामीले यो उभौली पर्व मनाउने।
उभौलीमा किराँत राईहरू आदिमकालमा पुर्खाहरूले कन्दमूल खाएर जीविका गरेको स्मृतिका कन्दमूल खाने, काँचो वनतरुलको टीका लगाउने, सबैले काँचो वनतरुल चपाएपछि मात्र अन्य उसिनेका वा भुटेर तारेका कन्दमूल भोजनका रूपमा ग्रहण गर्ने परम्परा रहेको किराँत संस्कृतिविदहरूको बुझाइ छ। पूर्वी पहाडी भेगमा बसोबास गर्ने राई, लिम्बू, याक्खा, सुनवार जातिहरू उभौली उधौलीलाई पूर्वी पहाडी भेगमा बसोबास गर्ने राई, लिम्बू, याक्खा, सुनवार जातिहरू उभौली उधौलीलाई विशेष महत्वको साथ मान्ने, पुज्ने र विधिवत संस्कारने गर्दछन्। भोजपुरसँगै खोटाङ, ओखलढुङ्गा, धनकुटा उभौली धुमधामले मनाइन्छ। विशेष गरी आदिवासी जनजाति किराँत राईहरूको बाहुल्यता रहेको नेपालको पूर्वी पहाडी भेगलाई यो सांस्कृतिक पर्वको थाक थलो मानिन्छ। प्रदीप चन्द्र राई, भोजपुर।
रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत ललितपुरको लगनखेल स्थित थती टोलबाट आज महिलाहरूले रथ तानेका छन्। यसअघि हिजो मच्छिन्द्रनाथको रथ लगनखेलबाट थती टोलमा पुर्याई नरिवल खसाल्ने जात्रा सम्पन्न भएको थियो। रथ माथिबाट खसालिएको नरिवल समात्ने व्यक्तिको पहिलो सन्तानको रूपमा छोरा जन्मिने किम्बदन्ती रहेको छ। नरिवल खसाल्ने जात्रा सकिएको केही दिनपछि ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जाउलाखेल लैजाने साइत हेर्ने परम्परा रहेको छ। मणिमण्डल मण्डप स्थित सोह्रखुट्टे पार्टीमा बसी मत्स्येन्द्रनाथका ज्योतिषले जाउलाखेल लैजाने साइत निकाल्ने गर्दछन्। रथ जाउलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जाउलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुने परम्परा रहेको छ।
नागरिकता किर्ते प्रकरणमा मिडिया उद्यमी तथा व्यवसायी कैलाश सिरोहिया पक्राउ परेपछि राजनीति तरंगित बनेको छ। सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री जोडिएको भन्दै त्यसको संसदीय छानबिन समितिको माग राख्दै संसद अवरोध जारी राखेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडक आन्दोलन गर्ने तयारी गरेपछि राजनीति थप अस्थिरतातर्फ धकेलिएको छ। विपक्षी कांग्रेसले सदन र सडकमा आन्दोलनको चर्काउँदा सरकारले अध्यादेश मार्फत बजेट ल्याउन सक्ने आकलन गरिएको छ।
मिडिया उद्यमी तथा व्यवसायी कैलाश सिरोहिया नागरिकता कृत्यमा पक्राउ परेपछि मुलुकको राजनीति तरङ्गित बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडकमा आन्दोलन चर्काउने घोषणा गरेको छ भने सत्ता पक्षले त्यसलाई नजरअन्दाज गरेको छ।
सिरोहिया पक्राउ प्रकरणमा राजनीतिक दलका नेता मात्र नभई सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस र टीका टिप्पणी भइरहेको छ। तर सहकारीको रकम अपचलन प्रकरणले गरमाएको राजनीतिमा सिरोहिया पक्राउ प्रकरणले घिउ थप्ने काम गरेको छ। विपक्षी नेपाली कांग्रेसका नेताहरूले सहकारीको रकम अपचलनमा मुछिएका गृहमन्त्री रवि लामिछानेले मिडियालाई तर्साउन खोजेको आरोप लगाउँदै देश निरङ्कुशता र अधिनायकवादतर्फ गइरहेको बताएका छन्। उनीहरूले संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने चेतावनी पनि दिएका छन्।
उहाँमाथि जुन आरोपहरू लगाइएको छ त्यो आरोपहरू पनि त्यो निराधार हुन्, त्रुटिपूर्ण हुन् र साँच्चीकै भन्नुहुन्छ भनेदेखि नागरिकताको बारेमा सरकारले अहिलेदेखि होइन, यो पञ्चायती व्यवस्थादेखि अहिलेसम्म संविधानमा र कानुनमा पटक पटक तपाईँको संशोधन बनेको छ, निर्माण भएको छ। बरु त्यसको त्यो कानुनी त्रुटिको कारणले गर्दाखेरि र व्यवस्थापकीय त्रुटिको कारणले गर्दाखेरि ती रेकर्डहरू फरक फरक देखिएको छ। त्यो कृत्य हुँदै हुँदैन, उहाँ अपराधी हुँदै होइन र यो सबैको सरोकारको विषय हो। नेपालमा नागरिकताको सम्बन्धमा जस जसले आवाज उठाउनु भएको छ त्यो सबैको सरोकारको विषय हो। त्यसै कारणले म आज विशेष रूपमा उहाँसँगै भेट्न आएको छु र फर्किन्छु। र तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाली कांग्रेस पार्टीले पनि हिजो बैठक गरेर निर्णय गरेको छ, भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन गर्नेछ।
लेख्नुपर्नेछ, हामीहरूले बोल्नुपर्नेछ, किनभने देशमा कानुन छ। त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। यसमा कुनै पनि दुविधा छैन।
यसैगरी सिरोहिया पक्राउप्रति निजी क्षेत्रका उद्योगी व्यवसायीले असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिषद र नेपाल च्याम्बर अफ कमर्सले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै व्यवसायी सिरोहियालाई पक्राउ गर्नुले व्यवसायमाथिको मानमर्दन भएको बताएका छन्। सिरोहिया पक्राउ विषयमा सत्ता पक्षले सरकारको बचाउ गरेको छ। सत्ताको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिरोहिया पक्राउले सञ्चार क्षेत्रको हक नखोसिने बताउँदै रोइलो गर्न आवश्यक नरहेको बताउनु भएको छ।
एकजना मान्छे नागरिकताको विषय होला होइन, नागरिकताको विषय तपाईँले नक्कली नागरिकता बनाउनु भयो भएन त्यो बेग्लै कुरा होला। त्यो विषयमा छानबिन गर्दाखेरि प्रेस स्वतन्त्रता हनन भयो? कहाँबाट प्रेस स्वतन्त्रता हनन भयो?
होइन, यो जुन अहिले सरकारले
प्रेससँग के सम्बन्ध यसको?
सहकारीका बचतकर्ताको रकम हिनामिना र सिरोहिया पक्राउ प्रकरणमा सत्ता र प्रतिपक्ष विभाजित छन्। सहकारी प्रकरणमा विगत केही महिनादेखि संसदमा विरोध गर्दै अवरोध गर्दै आइरहेको कांग्रेसले शुक्रबारदेखि सडक आन्दोलन थाल्ने भएको छ। यसले मुलुकको राजनीति थप अस्थिरतातर्फ जाने निश्चित छ भने आसन्न बजेट भाषण पनि प्रभावित हुने देखिएको छ। विपक्षी कांग्रेसको अवरोधका कारण सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको बहस प्रभावित भइरहँदा सरकारले अध्यादेश मार्फत बजेट ल्याउन सक्ने विश्लेषण पनि भइरहेको छ। एपीवान टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको अर्बौं रकम अपचलनको आरोपबाट उम्कने अनेकन हत्कण्डा अपनाउँदै आएका छन्। पद जोगाउनेको लागि कहिले प्रधानमन्त्री, सत्तारूढ दलका शीर्ष नेतृत्व त कहिले प्रहरी प्रमुख र न्यायाधिवक्ताबाट क्लिन चिटको सहारा लिएको देखिन्छ। तल्ला निकायहरूमा अनुसन्धान भइरहेको र भविष्यमा पनि हुन सक्ने विषयमा कुनै व्यक्तिले निवेदन दिएकै आधारमा महान्यायाधिवक्ताले सफाई सरहको पत्र थमाएको विषय यति बेला सर्वोच्चमा पुगेको छ। पद र सत्ता जोगाउन तथा सहकारी प्रकरणबाट बच्नको लागि अपनाइएका हत्कण्डाले रविको छवि थप धुमिल मात्र भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकतालाई गिज्याइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको अर्बौं रकम अपचलन गरेको आरोप छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नता रहेको दावी गर्दै विपक्षी दलले संसदीय छानबिन समिति गठनको माग गर्दै संसद निरन्तर अवरोध गर्दै आएका छन्।
विपक्षीको अवरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभाका नियमित बैठकहरू प्रभावित बनिरहेका छन्। तर अझै पनि गृहमन्त्री लामिछानेले आफू निर्दोष रहेको र छानबिन नै गर्ने भए सबैलाई गर्नुपर्ने रटान लगाउँदै आएका छन्।
न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि।
विपक्षीले जति नै विरोध गर्दा पनि संसदीय छानबिन समिति गठन गर्न अनिच्छुक देखिएको सरकार अन्ततः समिति गठन गर्न तयार भएको छ। तर समितिको कार्यक्षेत्रको विषयमा कुरा नमिल्दा कार्यदलले निष्कर्ष निकाल्न सकेको छैन। यसबीचमा गृहमन्त्री लामिछानेले सहकारीको रकम अपचलन प्रकरणबाट बच्नैका लागि विभिन्न खाले हत्कण्डा अपनाउँदै आएका छन्। गृहमन्त्रीलाई जोगाउनैका लागि कहिले प्रधानमन्त्रीले त कहिले सत्तारूढ दलका शीर्ष नेतृत्वले बचाउ गर्दै हिँड्नुपर्ने अवस्था छ।
जहाँसम्म मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन। गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल।
त्यतिले मात्रै विपक्षी दलले चित्त नबुझाउँदा चैत्र 14मा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नै बोलाएर प्रहरी प्रमुखबाट क्लिन चिट दिन लगाइयो।
सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन।
मन्त्री लामिछानेले प्रहरी प्रमुखको बचाउबाट मात्रै पार लाग्ने नदेखेपछि महान्यायाधिवक्ताबाट नै क्लिन चिटको सहारा लिन पुगे। सहकारीको रकम हिनामिनाबारे रूपन्देही, चितवन र कास्कीका जिल्ला सरकारी वकिल कार्यालयमा बुझ्दा लामिछाने विरुद्ध कुनै उजुरी जाहेरी अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्रमा दावी गरिएको छ। सुप्रिम सहकारीको रकम हिनामिनाबारे रूपन्देही जिल्ला अदालतमा प्रस्तुत प्रहरी प्रतिवेदनमा भने लामिछानेले बिना धितो बिना प्रक्रिया ऋण लिएको उल्लेख छ। अनुसन्धान प्रतिवेदनका विभिन्न 7 पृष्ठका 9 ठाउँमा नाम उल्लेख भए पनि लामिछानेलाई प्रतिवादी बनाइएको छैन। यस्तै पोखराको सूर्यदर्शन सहकारी पीडितले लामिछाने सहित 18 जना विरुद्ध प्रहरीमा पूरक जाहेरी दिएका थिए। पीडित बचतकर्ताले रवि लामिछानेको नामै तोकेर थप 4 जना र 14 कम्पनी विरुद्ध गत माघ 22मा उजुरी दिएका थिए। यसअघि भदौमा जाहेरी परेपछि असोज 18मा 19 जना विरुद्ध सहकारी ठगी अभियोगमा कास्की अदालतमा मुद्दा चलिरहेको छ। लामिछानेमाथि सूर्यदर्शन सहकारीको बचत अपचलनमा संलग्न भएको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले समेत अनुसन्धान गरिरहेको छ। तर महान्यायाधिवक्ताको कार्यालयले कुनै उजुरी छानबिन र हिनामिनामा संलग्न नरहेको भनी लामिछानेलाई क्लिन चिटको पत्र थमाएपछि सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। उक्त रिटमा गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेललाई विपक्षी बनाइएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट दर्ता गर्न आदेश दिएको थियो। यसअघि सर्वोच्च अदालत प्रशासनले उक्त रिट दरपिट गरिदिएको थियो।
तल्ला निकायहरूमा अनुसन्धान भइरहेको र भविष्यमा हुन सक्ने विषयमा कुनै व्यक्तिले निवेदन दिएकै भरमा महान्यायाधिवक्ताले सफाई सरहको पत्र जारी गर्नुले उप प्रधान तथा गृहमन्त्रीले पद जोगाउन र सहकारी प्रकरणबाट बच्नैका लागि राज्य शक्तिको कसरी दुरुपयोग गरिरहेका छन् भन्ने प्रश्न हुन्छ। सरोज बस्याल, AP1।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनमा विलम्ब भएको छ। समितिको क्षेत्राधिकार टुङ्गो लगाउन गठित कार्यदलमा सहमति नजुट्दा समिति गठनमा विलम्ब भएको हो। आज बसेको कार्यदल बैठक पनि निष्कर्षमा पुग्न सकेन। छलफल सकारात्मक दिशामा अघि बढेको र सहमतिमा पुगेको सत्तारूढ एमालेका सचेतक एवं कार्यदल सदस्य महेश बर्तौलाले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भने व्यक्तिभन्दा पनि सहकारीको नाम राखेर अगाडि बढ्नुपर्ने प्रस्ताव राखेको बताउनुभयो। यता संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सहमहामन्त्री एवं कार्यदल सदस्य जीवन परियारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नै उल्लेख गर्नुपर्ने अडान कायम राखेको बताउनुभयो। कार्यदलको अर्को बैठक भोलि बिहान 8:30 बजे बस्ने गरी आजका लागि बैठक टुङ्गिएको नेताहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले क्षणिक स्वार्थ र लाभका लागि राजनीति गर्न नहुने बताउनु भएको छ। आज सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताउनु भएको हो। उहाँले प्रतिपक्षी दल नेपाली कंग्रेस एउटा व्यक्तिमाथि खनिएको र संसद अवरोध गरेको भन्दै आपत्ति समेत जनाउनुभयो।
कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भगेना मार्न जाने तोप बोकेर।
एमाले अध्यक्ष ओलीले कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध उत्रेको दावी समेत गर्नुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रमा बदमासी गर्नेलाई कारवाही हुन्छ भन्ने स्थापित भएको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिले आज गणतन्त्र दिवस 2081 का अवसरमा आयोजना गरेको गणतन्त्रको उपलब्धि समृद्धिका लागि पूर्वाधार तस्बिर प्रदर्शनीमा मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले पुष्पकमल दाहाल नेतृत्वको सरकारले 1.5 वर्षको अवधिमा गणतान्त्रिक व्यवस्थामा बदमासी गर्नेलाई कारवाही हुन्छ भन्ने भाष्य स्थापित भएको बताउनुभयो। सरकारको काम कारवाहीको संविधानभन्दा माथि केही छैन भन्ने कुरा पुष्टि भएको उहाँले बताउनुभयो।
गम्भीरतापूर्वक छलफल पनि गर्यौँ र सरकारले सामाजिक न्याय, समृद्धि र सुशासनको नारालाई प्राथमिकताका साथ अगाडि बढायो र खास गरेर सुशासनको क्षेत्रमा सरकारले लिएको पहल कदमीले हामीले असाध्यै लामो लडाइँ लडेर जुन व्यवस्था स्थापित गरेका छौँ त्यो व्यवस्थाको पक्षमा, यो परिवर्तनको पक्षमा एउटा जबरजस्त ढङ्गबाट सकारात्मक भाष्य स्थापित गर्न हामी सफल भयौँ भन्ने मलाई लाग्छ।
उहाँले गणतन्त्रपछि संचार क्षेत्रमा गुणात्मक उपलब्धि हासिल भएको बताउनुभयो। 3 तहको सरकार बनेपछि स्थानीय तहमा सडक पूर्वाधारहरू धेरै बनेको र विकास हुन थालेको उहाँको भनाइ थियो।
नेपाल समाजवादी पार्टी निकट विद्यार्थी संगठन समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाईले बाल विकास शिक्षा सुधारको लागि गर्नुभएको दबावमूलक आन्दोलनमा 11 विद्यार्थी युनियनले ऐक्यबद्धता जनाएका छन्। काठमाडौँको माइतीघर मण्डलामा शैक्षिक अवसर सबैलाई बराबर, गुणस्तरीय शिक्षाको आधार, इसिडी शिक्षामा सुधार लगायतको नारासहितको प्ले कार्ड लिएर विद्यार्थी र शिक्षकहरूको हक हितका निम्ति उभिएर गरेको विरोधलाई आज विभिन्न विद्यार्थी संगठनहरूले ऐक्यबद्धता जनाएका हुन्। आन्दोलनमा नेपाली कांग्रेस निकट विद्यार्थी संगठन, नेपाली विद्यार्थी संघ, नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन, अखिल छैठौं वैज्ञानिक समाजवादी विद्यार्थी युनियन, अन्य राष्ट्रिय क्रान्तिकारी लगायत 11 विद्यार्थी संगठनले समर्थन गरेका हुन्। चापागाईले आगामी बजेटमा शिक्षकको तलब बढाउने ग्यारेन्टी नभएसम्म आन्दोलनमा जाने जारी रहने बताएका छन्। केही दिनअघि आन्दोलनरत चापागाईलाई भेट्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ माइतीघर मण्डला पुग्नु भएको थियो।
विश्वमा परिचित शान्तिका अग्रदूत सिद्धार्थ गौतम अर्थात् गौतम बुद्धको 2568औं जन्म जयन्ती पूजाआजा, आराधना एवं प्रवचन गरी मनाइएको छ। बुद्धले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण गर्दै बुद्ध जयन्तीका दिन वैशाख पूर्णिमामा यो पर्व विशेष रूपमा मनाउने गरिन्छ।
मे 23 अर्थात् 2568औं बुद्ध जयन्ती विश्वमा शान्तिको सन्देश फैलाउन महत्त्वपूर्ण योगदान पुर्याएको स्मरण गर्दै घर, गुम्बा, चैत्य, बिहारमा पूजा आराधना र प्रवचन गरेर मनाइएको छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायतका स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि पूरा गर्ने गर्दछन्। काठमाडौँ उपत्यकाका बौद्ध स्वयम्भूनाथ क्षेत्रसहित देशभरका विभिन्न बौद्ध स्तूपहरूमा दर्शनार्थीले भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिएका सिद्धार्थ गौतमको पूजा आराधना गरी मनाएका छन्। ईसापूर्व 563 अर्थात् 2568 वर्षअघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोदन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। भगवान बुद्धको अष्टाङ्गी मार्ग नै दुःख हटाउने माध्यम हो। उहाँको यो अष्टाङ्ग मार्गले ज्ञान, संकल्प, वाणी, कर्म, जीवन, व्यायाम, स्मृति र समाधिको सन्दर्भमा उचित अनुभूति गराउँछ। गौतम बुद्धले मानिसको धेरै दुःखको श्रेय आफ्नै अज्ञानता र झुटो दर्शनलाई दिएका छन्। महात्मा बुद्धले पहिलो पटक सारनाथमा 5 भिक्षुहरूलाई दिएको पहिलो उपदेश धर्मचक्र प्रवर्तन अहिले संसारभरि फैलिएको छ। बुद्धको अन्तिम सन्देशको प्रख्यात वाक्य हो अप्पदीपो भव, अर्थात् आफ्नो बत्ती आफै बन। यसको अर्थ मानिस आफ्नो मुक्तिका लागि आफै जिम्मेवार हुनुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो ज्ञान र अनुभवको आधारमा निर्णय लिन सक्नुपर्छ। यसका लागि बाह्य शक्ति वा शक्तिमा निर्भर नरहौँ। गौतम बुद्धले भनेका थिए कि मानिसले सधैँ सत्य र न्यायको बाटोमा हिँड्नुपर्छ, अरूसँग दया र दयालु व्यवहार गर्नुपर्छ, अहिंसाको पालना गर्नुपर्छ। गौतम बुद्धको अहिंसाको बाटो अहिले प्रचलित हुँदै गएको छ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामिको मूल मन्त्र मानेर हिंसा त्याग्नेहरू बढ्दै गएका छन्। नेपालमै चुमनुब्री गाउँपालिकालाई हिंसामुक्त गाउँपालिका घोषणा गरिएको छ।
चुम्बु उपत्यकालाई अहिंसाको एउटा 4 किला घोषणा गरेको सकेको छु। चुम्बु उपत्यकाको पुरै क्षेत्रलाई अहिंसा क्षेत्र विस्तार गरेको छ र स्थानीय सरकारले 2079 सालमा अहिंसाको एउटा शाक्य ऐन स्थानीय सरकारले जारी गरी राजपत्रमा प्रकाशित गरिसकेको छ।
बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताउनु भएको छ।
उहाँले संसारभरिका करोडौं बुद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक दर्शन र अवलोकन गर्नुपर्ने पवित्र तीर्थस्थलको विकासमा सरकार लागि परेको बताउनुभयो।
मानव सभ्यता र संस्कृतिको विकासमा ज्ञान आर्जन र प्रज्ञाको अभ्युदयमा बुद्धको मार्गदर्शन अत्यन्तै प्रभावशाली रहेको छ। बुद्धको जन्मले नेपाललाई विश्वमा चिनाउने मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको छ। संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसहरूले समेत जीवनमा एकपटक दर्शन गर्नै पर्ने पवित्र तीर्थस्थलको रूपमा लुम्बिनीको सम्भाव्यता कति होला, यसका निम्ति अलग्गै अध्ययन जरुरी छ।
मानव सभ्यता र संस्कृतिको विकासमा ज्ञान निर्माण र प्रज्ञाको अभ्युदयमा बुद्धको मार्गदर्शन अत्यन्तै प्रभावशाली छ। बुद्धको जन्मले नेपाललाई विश्वमा चिनाउने मात्र नभएर धार्मिक पर्यटन प्रवर्धन गर्न सके मुलुकले आर्थिक लगायतको क्षेत्रमा कोल्टे फेर्न सक्छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
2568औं बुद्ध जयन्ती तथा किराँत समुदायको महत्त्वपूर्ण पर्व उभौली, चण्डी पूर्णिमा र गोरखनाथ जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइएको छ। सामान्य जनदेखि राज्य सञ्चालकसम्मका व्यक्ति विशेषले बुद्ध जयन्तीको शुभकामना व्यक्त गरिरहँदा सुख र शान्तिको कामना गरेका छन्। यही विषय एपी न्युज टाइमको सोसल मिडियामा।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली बुद्ध जयन्तीको अवसरमा शान्तिको कामना गर्दै लेख्नुहुन्छ, भवतु सब मङ्गलम, बुद्ध जयन्तीको हार्दिक शुभकामना। त्यस्तै कांग्रेसका युवा नेता प्रदीप पौडेल बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै लेख्नुहुन्छ, बुद्ध पूर्णिमा, उभौली, कुर्म एवं गोरखनाथ जयन्ती लगायत विभिन्न पर्वहरूको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन 2568औं बुद्ध जयन्ती तथा किराँत समुदायको महत्त्वपूर्ण पर्व उभौलीको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सामाजिक सञ्जाल एक्समा केशव सावतद्वारा लिखित पोस्ट भने यस्तो छ, संसारमा दुःख छ र दुःख हटाउन सके निर्वाण वा शान्ति प्राप्त हुन्छ भन्ने ज्ञानका प्रवर्तक गौतम बुद्धको 2568औं बुद्ध जयन्ती बोधिसत्व तथा महापरिनिर्वाणको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण पवित्र अन्तकरणहरूप्रति। प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी आज पर्न गएको विभिन्न चाड पर्व र जयन्तीलाई एकमुष्ट रूपमा शुभकामना दिँदै लेख्नुहुन्छ, आज वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि, आज चण्डी पूर्णिमा, बुद्ध जयन्ती, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, मष्ट पूजा, फयर पूजा, झाँक्री पूजा, धेरै कुलहरूको कुल पूजा, पूर्णिमा व्रत, वैशाख स्नान समापन, विविध जात्रा, विश्व ध्यान दिवस आदि सम्बन्धित सबैप्रति हार्दिक शुभकामना। सामाजिक सञ्जाल एक्स प्रयोगकर्ता डेभिड आचार्य बुद्ध जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्दै लेख्छन्, बौद्ध दर्शनका प्रवर्तक, राष्ट्रका गौरव एवं विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2568औं बुद्ध जयन्तीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका बौद्ध धर्मावलम्बी शान्ति र अहिंसा प्रेमी सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना।
अब पालो भएको छ एपी भोइसको। आजको एपी भोइसमा शान्तिका अग्रदूत सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाको लागि पुर्याएको योगदानको स्मरण।
सत्यलाई, सहीलाई जहिले पनि सही भन्नुपर्छ। कसैले पनि राम्रो कार्य गर्छ भने त्यहाँ कुनै पनि समूहको होस्, कुनै पनि जातको होस्, कुनै पनि धर्मको होस्, हामीले त्यसलाई जहिले पनि प्रशंसा र त्यसको चाहिँ हामीले त्यसको सहीलाई सही भनेर अगाडि बढ्नुपर्छ र हामीले एक अर्काको मानवतामा हामीले विश्वास गर्नुपर्छ।
संसारको बौद्ध मार्गीहरूलाई लुम्बिनीमा एकपटक भगवान बुद्धले भन्नुभएको छ, आफ्नो जीवनकालमा एकपटक अवश्य लुम्बिनी आउनुहोला भनेर भगवान बुद्धको एउटा वचन छ। त्यो अनुरूप आज संसारभरिको बुद्धिस्टहरूलाई हामीले लुम्बिनी ल्याउन सक्यौँ भने यो क्षेत्रको पर्यटनमा कायापलट हुनेछ।
आज देश विदेशमा देखिराख्नु भएको छ शान्तिका त्यस्ता कुराहरू अगाडि बढिरहेको छैन, द्वन्द्व भइरहेको छ। त्यसले गर्दाखेरि बुद्ध शिक्षाको र बुद्ध ज्ञानको र उहाँले दिएको विचारलाई हामी सबै मनन गरेर मैत्री भावनाले अगाडि बढ्नुपर्छ।
जीवनमा सुख प्राप्ति बिना कुनै हिंसा हामीले जीवनमा कसरी सुख प्राप्त गर्न सक्छौँ, त्यो शिक्षा उहाँले भगवान बुद्धले दिएका छन्। र त्यसै सम्बन्धमा हामी सबैले भगवान बुद्धको बुद्धत्व प्राप्त गर्न चाहिँ बुद्धम शरणम गच्छामि गर्दै गइरहेका छौँ।
बुद्धको शिक्षाहरू बुझ्नको लागि तपाईँ गेरु वस्त्र लगाएर भिक्षु अथवा भन्ते हुनुपर्ने जरुरी छैन। बुद्धका भाषा सरल छन्, कुरो सरल छ र साधारण से साधारण हरेक वर्गका मान्छेहरूले त्यसलाई बुझेर अनुसरण गर्न सक्ने खालका छन्।
अहिलेको यो द्वन्द्वात्मक अवस्थामा हामीले बुद्धका चाहिँ शिक्षाहरूलाई अङ्गीकार गर्नुपर्छ र देशलाई अमन शान्ति चयनका साथसाथै विश्वको शान्तिको लागि म हार्दिक कामना गर्न चाहन्छु।
विभिन्न देशहरूका बीचमा उतार चढाव तनावहरू हुँदाखेरि पनि बुद्धकै सन्देशका माध्यमबाट विश्वमा शान्तिको सन्देश प्रवाह गर्न सकिन्छ, त्यो शान्ति बन्धुत्व भावना प्रकट गर्न सकिन्छ।
बुद्धको पञ्चशील अनुसरण गर्नका लागि हामी बुद्धिस्ट नै भइराख्नुपर्छ भन्ने कुरा छैन। हामी गृहस्थ भएर पनि पञ्चशीलको अनुसरण गर्न सक्छौँ। हामी सबैभन्दा पहिला झुटो नबोल्नु, व्यभिचार नगर्नु, कसैलाई दुःख नदिनु।
किराँत समुदायको उभौली पर्व सुरु भएको छ। उपत्यकामा बसोबास गर्दै आएका किराँत समुदायले भने ललितपुरको गोदामचोरमा आफ्नो पितृघर अर्थात् माङ्गिम निर्माण गरी व्यवस्थित रूपमै उभौली पर्व मनाएको छ। एक महिना मनाउने उभौली पर्वमा सरिक हुने देश विदेशमा रहेका किराँत समुदाय घर फर्कने चलन छ।
यो नाच किराँत बान्तवा राईहरूको उभौली पर्वमा नाचिने साकेला नाच हो। किराँत बान्तवा राईहरूको उभौली पर्व बिहिबारबाट सुरु भएसँगै राई लिम्बू बस्तीहरूमा साकेला नाच घन्किन थालेको छ। ललितपुरको किराँत बान्तवा रुङ्ग माहङ समाजले बिहिबार गोदावरी स्थित माङखिम घरमा साकेला नाचसहित उभौली पर्व मनाए। रुङ्गमाहाङ समाजको वार्षिक उत्सवसँगै उभौली पर्वको उद्घाटन गर्दै गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले नेवार समुदाय र किराँत समुदाय बीचको संस्कृति समानताबारे चर्चा गर्नुभयो।
हाम्रो ज्यापु दिवस र तपाईँको चाहिँ मङ्सिरमा मनाउने उभौली जात्रा एकै दिन पर्छ, त्यही दिन हो। त्यसकारण यसको चाहिँ इतिहास वास्तविक रूपमा चाहिँ यो किराँती र चाहिँ महर्जन विशेष नेवारहरूको चाहिँ संस्कृति विभिन्न चाहिँ सबै यो जोडिएको छ। सायद हाम्रो एउटै पुस्ताको भएको भए त्यो जात्रा अथवा त्यो चाहिँ दिवस एकै दिनमा पर्दैन नि, होइन? तर तपाईँलाई किराँती भनेर छुट्यायो, हामीले नेवार भनेर छुट्यायो।
वैशाख शुक्ल पूर्णिमादेखि एक महिनाभर मनाइने उभौली पर्व वसन्त ऋतुमा पर्दछ। किराँत समुदायले धुमधामसँग मनाउने उभौली पर्वलाई धरतीमा कृषि युग सुरु भएदेखि नै परम्परित रूपमा मनाउँदै आएको एक महत्त्वपूर्ण पर्वको रूपमा लिइन्छ। यस पर्वको पहिलो दिन चण्डी नाच नाच्ने चलन छ, जुन नाचद्वारा प्रकृतिको आराधना गर्ने गरिन्छ। पिता पुर्खाको सम्मान मुन्धुमलाई निरन्तरता राख्न पनि किराँत बान्तवा समुदायका सबै परिवार तथा सदस्यहरू भेला भई यो पर्व मनाउने परम्परा छ। एक महिनासम्म मनाउने यो पर्वमा मुलुक बाहिर र भित्र रहेका किराँत बान्तवा राई वंशजका परिवार उभौली मनाउनकै लागि घर फर्कने गर्दछन्। मुलुकका विभिन्न जिल्लाबाट उपत्यकामा आएर बसोबास गरेका किराँत बान्तवा राई समुदायका कुल घरका रूपमा ललितपुरमा माङखिम निर्माण भएसँगै अब यो पर्व संस्कृति मनाउन आफूहरूलाई सहज भएको किराँत बान्तवा रुङ्गमाहाङ समाजका अध्यक्ष नन्दराज राईले बताउनुभयो।
चलनहरूलाई थाती राख्नका लागि र हाम्रा मुद्धुमलाई अक्षुण्ण राख्नका लागि हाम्रो मुद्धुम भनेको किराँतीहरूको शक्तिको स्रोत अनि ज्ञानको भण्डार पनि हो। हामी किराँतीहरूले परम्परा पूर्वकालदेखि भएर आएको हुँदा त्यसलाई अक्षुण्ण थाती राख्दै हामी जानेछौँ। र बाँकी पर्यटनको विकासको क्षेत्रमा होस्, पर्यावरणको क्षेत्रमा होस् या हेरिटेजको विकासको क्षेत्रमा होस्, सरकारबाट हुने, स्थानीय सरकारबाट हुने कार्यक्रममा हामी सहभागीहरूको बाटो गर्दै अगाडि बढ्ने प्रण गर्दै त्यसलाई अक्षुण्ण पालन गर्नका लागि हामीले यो धरोहरको निर्माण गरेका छौँ र यो धरोहरको निर्माणको क्रममा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहेको छ।
मुलुकलाई संस्कृतिमा समृद्ध बनाइराख्न नेपालमा रहेका हरेक जात जातिका संस्कृतिको उत्तिकै भूमिका रहेको छ।
वन जङ्गल प्राकृतिक संरक्षण गर्दै आएका र पुर्खाले छाडेका विरासतलाई जोगाउँदै जनजातिहरूका हरेक संस्कृतिको सरकारले संरक्षण गर्नुपर्ने आवश्यकता रहेको कार्यक्रमका वक्ताहरूले औँल्याउनुभयो।
सडकहरूमा हामीले आन्दोलनहरू गर्दै गर्दाखेरि अघि मैले जोडेँ, यो विदेशी पाहुनाहरूले यत्रो लामो लामो क्यामेरा लिएर उहाँहरूले हाम्रो तपाईँको जुलुसहरूलाई उहाँहरूले कैद गर्नुहुन्थ्यो। हाम्रो नाचगानहरूलाई उहाँहरूले कैद गर्दै गर्दाखेरि उहाँबाट मैले सुनेको "What a beautiful demonstration" भनेर उहाँले भन्नुहुन्थ्यो। हाम्रो त आन्दोलन पनि ब्युटिफुल हुन्छ र डेमोन्स्ट्रेसनहरू पनि एकदमै ब्युटिफुल हुने भएको हुनाले पनि हाम्रो आफ्नै एउटा पहिचान छ।
र तपाईँहरूले त मैले होइन, तपाईँहरूले भन्नुहुन्छ। म किर्तिपुर आउँदाखेरि 40 वर्ष आउँदा काका मभन्दा 5-10 वर्ष अगाडि आइपुग्छ। म आउँदाखेरि किर्तिपुरको ज्यापो मेरो मावरी बाजे ठ्याक्कै एउटा देख्थेँ, त्यो कालो दौरा लाग्यो। अनि हाम्रो बाजेले मावरी बाजे ठ्याक्कै यहाँ फुल लाउने कालो अनि पटुका बान्ने ठ्याक्कै। म त हाम्रो बाजे कहिले आउनुहुन्छ भन्थेँ। भन्नु मतलब त्यो चाहिँ उहाँहरू हो क्या।
पछिल्लो समय तिनै तहका सरकारले संस्कृति प्रवर्धनमा जोड दिइरहेको अवस्थामा किराँती संस्कृतिको सम्वर्धन गर्न, पर्यटन प्रवर्धन गर्न समाज तयार रहेको किराँत बान्टवा रङ्गमाहङ समाजको धारणा छ। क्यामेरा पर्सन निरन राज बानाका साथमा जितेन्द्र रसिक, AP1।
चुरे संरक्षणको लागि दबाब दिन 25 जनाको टोली पदयात्रा गर्दै संघीय राजधानी काठमाडौँ आइपुगेको छ। चुरे संरक्षणको माग गर्दै सप्तरीको भारदहदेखि वैशाख 16 गते चुरे संरक्षण पदयात्रामा निस्किएका टोली आज काठमाडौँ आइपुगेको हो। चुरे संरक्षण लगायतका विभिन्न माग राख्दै आएको टोलीले माइतीघर मण्डलामा धरना सुरु गरेको छ। चुरे तथा वनजंगल विनाशको कारणले तराई मधेसमा नदीको मुहान सुकेर पानीको हाहाकार हुने स्थिति आएको र सिंगो देश नै जलवायु परिवर्तनको चपेटामा परेको भन्दै चुरे संरक्षण अभियान सुरु गरेको जनाइएको छ। पदयात्रा टोलीले चुरे क्षेत्रमा अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने लगायतका एक दर्जनभन्दा बढी मागहरू अघि सारेका छन्।
चुरे र वन जङ्गल र खोला नदी नालाको विनाशले गर्दा आज मधेसका साथसाथ सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको छ र सम्पूर्ण नदीका मुहान सुकेको छ। जङ्गलका वन जीवजन्तुहरू आज तडपिरहेका छ, गाउँ प्रवेश गरिरहेका छ, जसको कारण पानीको लागि आज जीवजन्तुहरू गाउँ प्रवेश गरिराखेको छ, जसको कारण चोरी सिकारी पनि बढिएको छ। वन विनाश त्यस्तै डढेलो कारण देशका लाखौँ हेक्टर तपाईँको वन विनाश भयो।
त्यस्तै गरी चुरे क्षेत्रभित्रका नदीनालाबाट हुने अवैध निकासी तथा ढुङ्गा गिटी बालुवा र क्रसर उद्योगहरूलाई तत्काल बन्द गरी यस्ता कार्यमा संलग्नहरूलाई कारबाही गर्न पनि माग गरिएको छ। धरनामा रहेकाहरूले आफूहरू तेस्रो पटक चुरे संरक्षणको माग गर्दै पदयात्रामा आएको बताउँदै अब पनि माग पूरा गर्न सरकार गम्भीर नबने संघर्षको कार्यक्रम जारी राख्ने बताएका छन्।
गुल्मीमा बाँसबाट फर्निचरका सामग्री बनाउने तालिम सञ्चालन गरिएको छ। प्लास्टिकका भाँडाकुँडाको अत्याधिक प्रयोगले नेपाली मौलिकता झल्कने स्थानीय कला र सिपबाट निर्माण गरिएका सामग्री लोप हुन थालेको बेला सत्यवती गाउँपालिकामा त्यहाँका युवालाई बाँसबाट फर्निचरका सामग्री बनाउने तालिम प्रदान गरिएको हो।
गुल्मी जिल्लामा बाँस प्रशस्त पाइन्छ। यसबाट दैनिक जीवनमा प्रयोग गरिने थुप्रै फर्निचरका सामग्री निर्माण गर्न सकिन्छ। तर पछिल्लो समय नयाँ पुस्तामा सिप र ज्ञान नहुँदा हस्तकलाको माध्यमबाट निर्माण गरिने सामग्री गाउँघरबाटै लोप हुन थालेका छन्। स्थानीय स्रोत र साधनको उपयोग गरी मुलुकलाई आत्मनिर्भर बनाउने हेतुले ग्रामीण क्षेत्रका नागरिकलाई बाँसबाट फर्निचरका सामग्री बनाउन सिप सिकाउन थालिएको छ। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजना र सत्यवती गाउँपालिकाको समन्वयमा बाँसबाट विभिन्न फर्निचर बनाउने तालिम दिएको छ। तालिमबाट बाँसबाट फुलदानी, तिनकुने frame file box, letter box, mobile stand, pen stand, बुरुस stand र चुरा स्ट्यान्ड लगायतका सामग्री बनाउन सिकेको सहभागी बताउँछन्।
व्यावसायिक रूपमा सञ्चालन गर्नका लागि यो तालिम लियौँ हामीले।
स्थानीय स्तरमा उत्पादन भएका मौलिक सामग्री लोप हुन लागेपछि यसतर्फ सरोकारवाला निकायको ध्यान जान सकेको छैन।
मौलिकता झल्कने सामग्रीको संरक्षण र युवालाई गाउँमै स्वरोजगार बनाउन दक्ष प्राविधिक लिएर सिप सिकाइएको हो। तालिम पश्चात सिपको सदुपयोग बाँसका सामग्री बनाउन व्यावसायिक लाग्ने सहभागीको भनाइ छ।
प्लास्टिकका भाँडाहरू युज गर्छौँ, तर हामी आफ्नै नेचुरल सामानहरूलाई युज चाहिँ गर्दैनौँ, हैन? यसलाई प्राथमिकता यो दिनुपर्छ। नेचुरल चिज भनेको नेचुरल नै हुन्छ। यसले रोगबाट लिएर धेरै कुराहरूलाई पनि टेवा पुर्याउँछ।
यसबाट अब हामीले सिकिसकेपछि हामी आत्मनिर्भर बन्न सकिन्छ। अब बजार व्यवस्थापन भयो भने हामी यसबाट यो बेचेर पनि हामीले घर परिवारमा अब छोराछोरीलाई स्कुल फीहरू तिर्न, अब आफूलाई अन्य ठाउँमा अब श्रीमानको कमाइ हेरिरहनु पर्दैन।
स्थानीय स्तरमा रहेको कच्चा पदार्थ र नागरिकको आवश्यकता अनुसार युवालाई तालिमको माध्यमबाट उद्यमी निर्माण गर्दै गाउँमै रोजगारी दिलाउने सत्यवती गाउँपालिकाले जनाएको छ।
र यो तालिम गरिसकेपछि कमसेकम हिजोको जस्तो तालिम गर्ने अनि घर बस्ने खालको नहोस्, यसलाई निरन्तरता दिने काम होस् र उद्यमी बनाउने कुरा र त्यो उद्यमीले फेरि अरूलाई रोजगारी दिने खालको वातावरण सिर्जना होस् भन्ने हिसाबको गाउँपालिकाको सोच हो। र
15 जना सहभागी रहेको तालिममा बाँसबाट 13 किसिमका सामग्री बनाउन सिकाइएको छ। उत्पादित सामग्रीलाई बजारीकरण गर्न आवश्यक सहयोग गर्ने समेत घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ।
हामीहरूले चाहिँ उहाँहरूलाई नै चाहिँ त्यो तालिम दिएर स्किल टेस्ट गरेर पास बनायौँ भने भोलिका दिनमा चाहिँ हामीले त्यस्तै खाले अन्य ठाउँमा चाहिँ तालिमहरू दिँदाखेरि उहाँहरूलाई नै चाहिँ ट्रेनरको रूपमा विकास गर्न सकिने भयो। उहाँहरू चाहिँ अब रोजगारीमा आबद्ध हुनुहुने भयो। त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ एउटा उहाँहरूले चाहिँ अब यो सिकिसके पश्चात उहाँहरूले घर घरमा उत्पादन गर्ने अनि जस्तै त्यसलाई चाहिँ अब अहिले तत्कालीन रूपमा चाहिँ मायाको चिनोको रूपमा हरेक पालिकाहरूले चाहिँ खरिद गरिदियो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो दैनिकी गुजार्नको लागि, सामान्य जीवनयापन गर्नको लागि, आय आर्जन गर्नको लागि चाहिँ त्यसले सहयोग गर्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको चाहिँ सञ्चालन गरेका हौँ।
प्लास्टिकले वातावरणमा असर गर्ने भएकाले आजभोलि यसको सट्टा बाँसबाट निर्माण गरिएका सामग्री प्रयोग गर्न थालिएको छ। स्थानीय स्रोत र साधन प्रयोग गरेर हस्तकलाको माध्यमबाट विभिन्न सामग्री उत्पादन गरेर व्यावसायिक तथा मौलिकताको संरक्षण गर्न सकिन्छ। मनोज कार्की, गुल्मी।
पछिल्लो समय किशोर किशोरी र युवा पुस्ता धुम्रपान, मद्यपान तथा सुर्तीजन्य पदार्थको सेवनको लतमा फस्दै गइरहेका छन्। राष्ट्रलाई नै क्षति पुग्ने गरी यसको रोकथाम र नियन्त्रणका लागि सरकारले सुर्तीजन्य पदार्थमा हरेक वर्ष 10% कर बढाउनु पर्ने जोड विज्ञको रहने गरेको छ।
पछिल्लो समय युवा पुस्ता धुम्रपान, मद्यपान तथा सुर्तीजन्य पदार्थको सेवनको लतमा फस्दै गइरहेका छन्। देशको भविष्य बनाउने युवा पुस्ता स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने सुर्तीजन्य पदार्थको सेवनको लतमा फस्दै जाँदा त्यसले मुलुकलाई नै गम्भीर असर पार्ने चिन्ता व्यक्त भइरहेको छ। किशोर किशोरी तथा युवा पुस्तालाई यस प्रकारको लतमा पर्न नदिन जनचेतनामूलक कार्यक्रम व्यापक बनाउनुका साथै सुर्तीजन्य पदार्थमा कर थोपर्नुपर्ने आवाज उठिरहेको छ। विश्व स्वास्थ्य संगठन WHOले मुलुकले सुर्तीजन्य पदार्थको सेवन घटाउन त्यसलाई 75% सम्म कर लगाउनु पर्ने सुझाव दिँदै आएका छन्। तर नेपालमा भने सुर्तीजन्य पदार्थमा न्यून कर लगाइएको छ। अहिलेसम्म 38% मात्र कर लगाइएको छ, जुन दक्षिण एसियाली मुलुकको सबैभन्दा न्यून कर समेत हो। सुर्तीजन्य पदार्थको प्रयोगलाई न्यूनीकरण गर्न सरकारले करको दायरा बढाउँदै लैजानुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। कर वृद्धि गर्दा सुर्तीजन्य पदार्थको मूल्य बढ्ने र उपभोगमा कमी आउने उनीहरू बताउँछन्। नेपालले खुद्रा बजारमा बिक्री हुने सुर्तीजन्य पदार्थमा समग्र 41% अन्त शुल्क र मूल्य अभिवृद्धि करसहित कर लगाउँदै आएको छ। हरेक वर्ष सुर्तीजन्य पदार्थको सेवनबाट करिब 37,000 मानिसले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। सुर्तीजन्य पदार्थमा लगाउँदै आएको कर अत्यन्त कम भएको भन्दै यसलाई बढाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्।
जन्य पदार्थलाई नियन्त्रण गर्ने विभिन्न उपायमध्ये कर प्रणाली, करद्वारा यसलाई नियन्त्रण गर्ने मेकानिजम चाहिँ संसारमा सबभन्दा प्रभावकारी प्रमाणित भएको छ संसारभरि नै। र वास्तवमा यो कर प्रणालीबाट नियन्त्रण गर्ने कुरा चाहिँ नेपालमा चाहिँ उपयोग गरिएको छैन भन्दा फरक पर्दैन। किन भन्दाखेरि नेपाल चाहिँ सुर्तीजन्य पदार्थमा सबभन्दा कम कर तिर्ने देशमा पर्छ।
सुर्तीजन्य पदार्थको सेवनले विभिन्न किसिमका नसर्ने रोगहरू, फोक्सोको क्यान्सर, श्वास प्रश्वासमा समस्या, मुखको क्यान्सर, ओठको क्यान्सर, घाँटीको क्यान्सर, मृगौला बिग्रने लगायतका समस्याहरू हुने विभिन्न अध्ययनले देखाएको छ।
जस्तै सुर्तीजन्य पदार्थबाट मुखको क्यान्सर, दम, क्यान्सर लगायतका रोगहरू हैन, उच्च रक्तचाप, मधुमेहलाई पनि बनाउने अध्ययनले देखाएको छ। त्यसले गर्दा सुर्तीबाट नखानुको लागि पहिलो कुरा चाहिँ विभिन्न सचेतनाका कार्यक्रम गर्नु नै पर्छ र ट्याक्स बढाउने कुरा छँदैछ, तर पनि सचेतनाका कार्यक्रमहरू चाहिँ गर्यो भने सुर्ती प्रयोगबाट हुने धेरै किसिमको क्यान्सरहरू हामीले रोकथाम गर्न सकिन्छ।
चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले सुर्तीजन्य पदार्थमा 4% कर बढाएको थियो, तर यो वर्ष भने 35%ले कर बढाउनु पर्ने माग विज्ञहरूको छ।
नेपालले चाहिँ करमा विशेष गरेर बजेट आउँदैछ अब अर्को हप्तातिर, अहिले चाहिँ गम्भीर भएर यसमा चाहिँ उल्लेखनीय कर वृद्धि गर्नु राम्रो हुन्छ भन्ने हामीले चाहिँ सल्लाह दिएको छौँ। र हाम्रो चाहिँ यसमा कर विशेषज्ञहरूलाई चाहिँ उहाँहरूले विश्लेषण गर्दाखेरि चाहिँ कम्तीमा पनि 35% यो चाहिँ अन्तशुल्कमा फेरि कर वृद्धि गऱ्यौँ भने कम्तीमा पनि 2-3 वर्षसँग लगातार गऱ्यौँ भने भारतलाई भेट्नलाई सजिलो हुन्छ र भारतलाई भेट्यौँ भने चाहिँ हाम्रो खुला सिमानाले गर्दाखेरि पनि लेनदेन ओसार पसारलाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ।
विश्व स्वास्थ्य संगठनले सुर्तीजन्य पदार्थमा कम्तीमा 75% सम्म कर लगाउन सिफारिस गरेको छ, तर नेपालमा सुर्तीजन्य पदार्थमा दक्षिण एसियामै सबैभन्दा न्यून कर लगाएको छ। भारतले सुर्तीजन्य पदार्थमा 58%, पाकिस्तानले 61% र बंगलादेशले 73% कर लगाउँदै आएको छ। यसका साथै सुर्तीजन्य पदार्थमा श्रीलङ्काले 77% कर लगाउँदै आएको छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुजिता पौडेल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
सुने केटा, आजै *123# डायल गर। डेटा, कल र एसएमएस को साथ अरू फ्रिबिजहरू पनि पाइने प्लान लिइहाल। क्लियर?
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। थाइल्यान्डको ध्वजावाहक एयरलाइन्स कम्पनी थाई एयरवेजले नेपालमा सेवा पुनः सुचारू गरेको छ। कोभिडको कारण मार्च 2022मा रोकिएको उडान अब सुचारू भएको थाई एयरवेजले बताएको हो। थाईले 29 अक्टोबर 2023मा सोसाइटी इन्टरनेसनल ट्राभल सर्भिसेसलाई नेपालको लागि जेनरल सेल्स एजेन्टको रूपमा नियुक्त गरेको थियो। त्यसपछि 15 डिसेम्बर 2023मा दोस्रो दैनिक उडान सुरु गरेको हो। यो अवधिको प्रतिक्रिया राम्रो आएको भन्दै एयरवेजले अब उडान सुचारू गर्ने भएको हो। हाल थाई एयरवेजले 60 भन्दा बढी गन्तव्यमा उडान गर्दै आएको छ। जीएसी को सब ब्रान्ड आयोनको नयाँ मोडल फाल्कन विंग सहितको आयोन हाइपर एसटी कार नेपालमा बिक्री सुरु भएको छ। सीजी मोटर्सले आजदेखि थापाथली स्थित सोरुमबाट नयाँ मोडलको कार बिक्री सुरु गरेको हो। यो कार लेफ्ट ह्यान्ड ड्राइभ मोडलमा रहेको जनाइएको छ। Ion hyper ST 4 battery option 70 KW S, 72.7 KWH, 80 KWH र 93 KWH मा उपलब्ध रहेको छ। उक्त कारले एकपटकको फुल चार्जमा 490 किलोमिटर रेन्ज दिने बताएको छ। आयोन वाइमा tyre pressure monitor, ABS, ESP, emergency recover system, 6वटा airbag, auto hold, cruise control, rear parking sensor र 360 डिग्री क्यामेरा पाउन्ड लगायतका सुरक्षा, किलेस इन्ट्री, I pedal, 10.25 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर, 14.6 इन्चको टच स्क्रिन लगायत विशेषता रहेको जनाइएको छ।
रुसले युक्रेनको पूर्वी सहर खार्किभमा गरेको मिसाइल आक्रमणमा कम्तीमा 7 जनाको ज्यान गएको छ। अन्य 17 जना घाइते भएको युक्रेनको गृह मन्त्रालयले जनाएको छ। मिसाइल आक्रमणबाट यातायात तथा नगरपालिकाको पूर्वाधार र प्रिन्टिङ हाउस ध्वस्त भएको जनाइएको छ। रुसले पछिल्लो समय युक्रेनमा सैन्य आक्रमण तीव्र पारिरहेको छ। यस्तै नर्वेले रुसी पर्यटकलाई प्रवेशमा प्रतिबन्ध लगाउने तयारी गरेपछि क्रेमलिनले त्यसको बदला लिने चेतावनी दिएको छ। नर्वेका कानुन मन्त्रालयले जारी युक्रेन युद्धका कारण रुसी पर्यटकलाई प्रवेश अनुमति नदिने बताएको छ।
संसारकै number 1 selling germ protection soap brand.
Nepal cricket संघ क्यानले T20 विश्वकपको तयारीका लागि क्यानले गर्न सक्ने जति गरेर नै नेपाली टोली विश्वकप यात्रामा होमिएको बताएको छ। विश्वकपको तयारीका बारेमा पत्रकारसँग कुराकानी गर्दै क्यानका सचिव पारस खड्काले विश्वकप अगाडि नेपालले म्याच एक्सपोजर र अन्य आवश्यक सुविधाका विषयमा क्यानले राम्रो तयारी गरेको जानकारी दिनुभयो।
आफ्नो बेस्ट अभाइलेबल जे रिसोर्सेस छ त्यसलाई एकजुट बनाएर टिमसँग कोअर्डिनेट गरेर टिमलाई चाहिने भनौँ न कन्सल्टेन्ट्सहरू हुनसक्छ, बलिङदेखि लिएर क्रिकेट कन्सल्टेन्टदेखि लिएर सबै कुरा, अब टेक्नोलोजी होइन, ब्याक एन्ड कति त्यो टेक्नोलोजीहरू हुन्छ होइन, एनालिस्टहरूलाई हामीले भनौँ न हायर गरेर सो सबै कुराहरू हामीले चाहिँ प्रोभाइड गरेका छौँ।
नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका सचिव पारसले नेपाली टोलीबाट समर्थकले धेरै नै अपेक्षा गर्ने गरेको पनि बताउनुभयो। सामाजिक सञ्जालको माहौलले नेपालले विश्वकप नै जित्नुपर्छ भन्ने खालको पनि रहेको पनि उहाँले बताउनुभयो। खेलाडीले उत्कृष्ट खेले खुसी हुन राम्रो भएको तर नराम्रो हुँदा धेरै आलोचना गर्न नहुने उहाँले बताउनुभयो। नेपालको साधन स्रोतभन्दा बढी अपेक्षा गर्न नहुने खड्काको तर्क छ।
प्रदर्शन राम्रो भएन भने पनि we must not be disappointed, किन भन्दाखेरि एक्सपेक्टेसन्स नेपाल क्रिकेटको एकदमै हाई भइसक्यो, तर एक्सपेक्टेसन मिट गर्न अब लगानी पनि त गर्नु पऱ्यो नि त। हामी आजको दिनसम्म त्यो जेनेरेसन अफ खेलाडीहरूले प्रशिक्षकहरूको भनौँ न जसो तसो हामी टाढिरहेछौँ।
क्यानका सचिव पारसले नेपाली टोलीमा सन्दीप लामिछाने जोडिने भएपछि टोलीमा नै आत्मविश्वास बढेको उल्लेख गर्नुभयो। हाल नेपाली टोली वेस्ट इन्डिजमा अभ्यास सकेर अमेरिका पुगिसकेको छ। विश्वकप अगाडि नेपालले अमेरिकामा अभ्यास खेल खेल्नेछ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सहकारी प्रकरणबारे संसदीय छानबिन समिति गठनमा विलम्ब, क्षेत्राधिकारमा कार्यदलको गृहकार्य बल्ल सकारात्मक, आरोपित गृहमन्त्री विरुद्ध रिट दर्ताको बाटो खुला।
सिरोहिया पक्राउप्रति निजीक्षेत्रको आपत्ति, प्रेसमाथि प्रहार भन्दै कांग्रेसको विरोध। एमाले अध्यक्ष ओली भन्छन् प्रेस स्वतन्त्रताको चिन्ता लिनु पर्दैन।
बुद्धजयन्तीमा लुम्बिनीमा विशेष समारोह, जन्मथलोलाई विश्वशान्ति र पर्यटन प्रवर्धनमा जोड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, किराँत समुदायमा उभौलीको रौनक।
युवापुस्तामा सूर्तीजन्यको कूलत हटाउने चुनौती, निरुत्साहनका लागि करवृद्धिको बहस, वर्षेनी कम्तीमा 10% कर बढाउन विज्ञहरूको सुझाव।
र युक्रेनको खार्किभमा रुसको मिसाइल आक्रमण, 7।